Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सशस्त्र विद्रोहका क्रममा मारिएका 17,000को जिम्मा आफूले नलिने नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। राज्य पक्षबाट 12,000 र तत्कालीन माओवादीबाट 5,000को ज्यान गएको दावी गर्दै प्रचण्डले भने, म ती 5,000को मात्र जिम्मा लिन्छु। काठमाडौँमा बुधबार आयोजित थारू राष्ट्रिय माघी महोत्सवमा प्रचण्डले विद्रोही पक्षबाट मारिएको जिम्मा लिने तर राज्य पक्षबाट मारिएकाको जिम्मा कसले लिने हो भनेर प्रश्न गरेका थिए। मलाई बाहिर पनि भन्ने गरिन्छ कि मैले 17,000 मान्छेलाई मारेर आएको हो, यो तथ्याङ्क सत्य होइन। उनले भने, हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्, मलाई 5,000को जिम्मा दिनुहुन्छ भने म लिन्छु, राज्यले मारेको पनि मेरै टाउकोमा हाल्ने गरियो भने त्यो न्याय हुँदैन। विद्रोही माओवादीका अध्यक्ष समेत रहेका प्रचण्डले थपे, युद्धको म जिम्मा लिन्छु, राम्रा र नराम्रा कामको म जिम्मा लिन्छु, म भाग्नेवाला छैन, तर मलाई सबै भारी बोकाउनु हुँदैन। त्यति बेलाको उत्पीडित जाति, क्षेत्र र पहिचानको नेतृत्व आफूले गरेकोले प्रश्न उठ्नुलाई स्वाभाविक रूपमा लिएको प्रचण्डको भनाइ छ। पछिल्लो पटक प्रदेश नम्बर 3 को नाम बागमती राखिएकोमा केही जातीय सङ्घ संस्थाले उनीमाथि विगतका एजेन्डा त्यागेको भनेर प्रश्न उठाएका थिए, जुन कुरा आजको कार्यक्रममा पनि उठेका थिए। प्रचण्डले राजपाका सांसद रेशम चौधरीलाई जेलमुक्त गरिने पनि सम्बोधनको क्रममा बताए। 2072 भदौ 7 गते कैलालीको टिकापुरमा भएको हिंसामा प्रहरी अधिकृत सहित 8 जनाको मृत्यु भएको थियो, जसमा चौधरीको संलग्नता रहेको भन्दै उनलाई अदालतले जेल पठाएको छ। उनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। प्रचण्डले भने चौधरीलाई झुटो मुद्दा लगाइएको बताए। उनले भने, रेशमलाई प्रधानमन्त्रीको हैसियतले दिल्लीमा भेटेर तपाईँको कुरा के के भयो थियो भनेर भन्ने म थिएँ। दिल्ली बजारको खोरमा गएर भेट्ने पनि मै हो। कैलालीबाट प्रतिनिधि सभामा निर्वाचित चौधरीलाई शपथ गराउन आफूले भूमिका खेलेको प्रचण्डको भनाइ थियो। सभामुख र सरकारलाई भनेर शपथ ग्रहण गराउनुपर्छ भन्ने तथा पार्टीलाई भनेर माननीयको हैसियत दिनुपर्छ भन्ने मै हो, प्रचण्डले थपे। झुट्टा मुद्दा फिर्ता गर्नुपर्छ भनेर मैले भनेको छु। टिकापुरका केहीलाई छुटाएको छ, रेशम लगायतका बाँकीलाई पनि छुटाइन्छ, हेर्नुहोला। प्रचण्डले द्वन्द्वको क्रममा तत्कालीन शाही नेपाली सेना त्यागेर विद्रोही माओवादीको जनमुक्ति सेनामा प्रवेश गर्नेहरूलाई हालै आएर कोर्ट मार्शल गरी जेल चलान गरेकोमा आपत्ति जनाएका छन्। सेना परित्याग गरेर माओवादी सेनामा सहभागी भएका गोर्खाका विक्रम गुरुङलाई साउन महिनामा जेल चलान गरिएको थियो भने मोरङका सुनिल कुमार भारतलाई पनि भगौडा सेनाका रूपमा जेल चलान गरिएको थियो। प्रचण्डले आफूसँग लागेका उनीहरूको पक्राउ ठिक नभएको बताएका छन्। सेनाबाट जनमुक्ति सेनामा आएका मान्छेलाई केही पहिलो मात्रै पक्राउ गरेर जेल हालिएको छ, उनीहरूलाई छुटाउन मेरो आन्दोलन जारी छ, प्रचण्डले भने। समस्या समाधान गर्नका लागि सधैँ संवाद र आन्दोलनको बाटो अपनाउनु पर्ने उनको भनाइरहेको छ। प्रचण्डले नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले युद्धमा तत्कालीन माओवादीले 17,000 मारेको कुरा सत्य नभएको बताएका हुन्। बुधबार माघीको अवसरमा टुँडिखेलमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। मलाई ताकेर साथीहरूले धेरै कुरा राख्नु भएको छ, ती सबै कुराको जवाब दिन सक्दिनँ। म तथ्याङ्क मात्र सच्याउन चाहन्छु। मैले 17,000 मान्छे मारेर आएको तथ्याङ्क भन्ने गरिन्छ। साथीहरू, यो सत्य होइन, यो सत्य होइन। प्रचण्डले भने, सत्य के हो भने हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्, मलाई 5,000को जिम्मा दिनुहुन्छ भने म जिम्मा लिन्छु, तर राजाले मारेको 12,000को कुरा नहुने, राज्यले मारेका पनि मेरै टाउकोमा हाल्ने गरियो भने यो न्याय उचित हुँदैन। प्रचण्डले युद्धमा भएका राम्रा र नराम्रा कामको जिम्मेवारी लिने पनि प्रश्न पारे। युद्धको म जिम्मा लिन्छु, त्यहाँ भएका राम्रा र नराम्रा कामको म जिम्मा लिन्छु, म त्यहाँ भएका कामबाट भाग्ने काम हुँदैन उनले भने, तर नगरेको काम पनि मलाई नै थुपार्ने काम नगर्नुहोस्। सधैँ प्रचण्डले रेशम चौधरीलाई छिट्टै जेलबाट छुटाउने पनि बताएका छन्। 2072 भदौ 7 गते कैलालीको टिकापुरमा एक बालकसहित 7 जनाको हत्या घटनामा दोषी ठहर भएर जेलमा रहेका थारू अगुवा चौधरीलाई छिट्टै छुटाउने आश्वासन उनले दिएका हुन्। उनले रेशमलाई सबैभन्दा पहिला प्रधानमन्त्रीको हैसियतमा भारतको दिल्लीबाट भेटेको सम्झना गरे। रेशमसँग भेटेर खुलेआम कुरा राख्ने पहिलो प्रधानमन्त्री प्रचण्ड थियो भन्ने कुरा नबिर्सनुहोला, प्रचण्डले भने। दोस्रो कुरा, दिल्ली बजारको जेलमा गएर खोरमा गएर रेशमलाई भेट्ने पनि म नै हो भन्ने कुरा बुझ्नुहोला। सँगै प्रचण्डले सभामुख र पार्टीलाई भेटेर कम्तीमा रेशमलाई माननीयको दिनुपर्छ भन्ने मान्छे पनि आफै भएको कुरा नबिर्सिन आग्रह गरे। टिकापुर घटनाका झुटा मुद्दा खारेज गरेर रेशमलाई छुटाउने उनले प्रश्न पारे। टिकापुर घटनामा संलग्न भएको आरोपमा जेल परेका केही साथीहरू छुटेका छन्। रेशम लगायतका साथीहरू छुट्न बाँकी छ। उनले भने, छुट्याइन्छ, केही समय पर्खिनुहोला।